पहिलो बोरिङ असफल भयो र सन्तलाल गुर्मछाने मगरले चित्त दुखाएको गुनासो गर्नुभयो। त्यसपछि यो वर्ष भन्नाको आर्थिक वर्ष 81-82 मा गोलबजार नगरपालिकाले फेरि अर्को एउटा बोरिङ सन्तलाल गुर्मछाने मगरको खेतमा दियो, जुन यो बोरिङ हो। यो बोरिङ जडान भइसकेको छ है। अब पानी आउने नआउने त्यो पछिको कुरा हो, त्यो पहिले जस्तै हिस्सा पर्ने हो कि, तर यो बोरिङ जडान भइसकेको छ। यसमा मोटर पनि हालिसकेको छ, पाइप लगाएर बाहिर निकालिसकिएको छ र यहाँ प्यानल बोर्ड लगाएको देखिन्छ, हेर्नुहोस्। र यो बोरिङ जडान गरेको पनि 8 महिनाभन्दा बढी भयो, 8-10 महिना भइसक्यो र अहिलेसम्म यो बोरिङ सञ्चालनमा आएको छैन। किन आएको छैन हामी कारण देखाउँछौँ। यहाँ हेर्नुहोस्, यो म देखाइरहेको छु, ऊ त्यो घर सन्तलाल मगरको घर हो, ठ्याक्कै त्यहाँ देखिने घर सन्तलाल मगरको घर हो र उहाँको घर अगाडि विद्युतको पोल छ र त्यहाँसम्म बत्ती आएको छ। त्यहाँबाट यता यो बोरिङसम्म बत्ती ल्याउनको लागि दुईवटा पोल जडान भएको छ र यो पोलमा 4 फेज तार पनि तानिसकेको छ है। अब काम के बाँकी छ भने त्यो मुख्य पोलमा गएर तार त्यहाँ कनेक्सन गरिदिने, जोइन्ट गरिदिने, त्यति काम बाँकी छ र त्यति काम यहाँ हुन सकेको छैन। हामी त्यो पोलै छेउमा गएर देखाउँछौँ। त्यो बोरिङ देखाइदिनुहोस् तपाईँले घुमाएर। हो, त्यहाँ बोरिङ र त्यो पोल छ र त्यहाँबाट तार तानिएर यो पोलसम्म आएको छ र यो पोलबाट तार यसरी तल ल्याएर यहाँ गुजुल्टो बनाएर राखिएको छ, यहाँ समेटेर राखिएको छ। यहाँ देखाइदिनुहोस्, यहाँ हेर्नुहोस्। अब काम के बाँकी छ भने यो पोलबाट तार ऊ त्यो पोलमा लगेर कनेक्सन गर्न बाँकी छ। तार पनि यहीँ छ, तार ल्याउनु पर्दैन, यो तारलाई लगेर त्यहाँ कनेक्सन गर्न बाँकी छ र यति कामको लागि 10 महिनाभन्दा बढी समय भइसक्यो। विद्युतमा जाँदाखेरि सन्तलाल मगर विद्युतले के भन्छ भने जुन ठेकेदारले यो पोल र यो तार गाडेको हो उसले हर हिसाब हामीलाई पेस गर्नुपर्छ विद्युत प्राधिकरणमा, अनि मात्रै हामी यो तार कनेक्सन गरिदिन्छौँ र अनि मिटर दिन्छौँ, सिँचाइ मिटर। अनि त्यसपछि सन्तलाल मगर जो 78 वर्ष पार गरिसक्नु भएको छ, उहाँ जानुहुन्छ मेयर श्याम श्रेष्ठनिर नगरपालिका र उहाँको घरमा र उहाँलाई भन्नुहुन्छ, होइन हो हजुर, यो हर हिसाब नबुझाएसम्म त विद्युत कनेक्सन हुने भएन, लौ न छिटो गर्नु पर्यो। त्यो बोरिङ चलेन भने त्यो त्यत्तिकै माटोले पुरिएर जान्छ है, त्यो त्यत्तिकै भरिन्छ फिल्टर, फेरि चल्दैन त्यो बोरिङ, फेरि असफल हुन्छ, त्यसलाई चलाउनु पर्यो भन्छ। ल अर्को आइतबार, अर्को सोमबार, अर्को बुधबार, अर्को बिहिबार, भाका राख्दै राख्दै त्यो भाका कहिले आउँदैन। श्याम श्रेष्ठ, मेयर श्याम श्रेष्ठको सुशासन हेर्नुहोस्, लाज पनि लजाउँछ। त्यो पनि कोसँग, जो सिराहा जिल्लामा एमालेको संस्थापक हुन् सन्तलाल मगर है। यहाँ सिङ्गो पार्टी पङ्क्तिले सन्तलाल मगरलाई सम्मान गर्छ, किनभने पहिलो सेल्टरदाता यो लालपुरको, जहाँ लाल किला छ एमाले अहिले भनिन्छ, त्यो पहिलो सेल्टरदाता। त्यो वृद्ध मान्छेसँग मेयर श्याम श्रेष्ठको व्यवहार हेर्नुहोस्। 6 महिना 8 महिनामा उहाँ दर्जनौँ पटक श्याम श्रेष्ठनिर कुदेर जानुभयो, तर यो तार कनेक्सन भएन यहाँ। र यो पोल त्यत्तिकै, यो तार यहीँ छ, पोल यहीँ छ, बोरिङ त्यहीँ छ, सन्तलाल मगर त्यहीँ बसेर हेरिराख्नु भएको छ टुलु टुलु। र उहाँको खेतको यो बालीहरू हेर्नुहोस् त, यो बैगन खेती, तरकारी खेती यो देखाइदिनुहोस् त, यो सिमी खेती देखाइदिनुहोस् घुमाएर, यो बैगन खेती, यो तरकारी पकेट एरिया हो है। र पानी बिना यहाँ बाली प्याक प्याक छ, तर बोरिङ त्यहाँ त्यसै परिरहेछ, त्यसै बसिरहेछ, प्रयोगविहीन। मात्रै मेयर श्याम श्रेष्ठको अकर्मण्यताले है। त्यति हर हिसाब बुझाउनलाई विद्युतमा पठाएर यो लाइन कनेक्सन गराइदिएदेखि यहाँ किसान उल्लासित हुने थिए, तर भएन। यस्तै छ यहाँको सुशासन। सुनौ के भन्नुहुन्छ वृद्ध सन्तलाल मगर। लु जाउँ भयो। हजुरको नाम र ठेगाना भनिदिनु न।
मेरो नाम र ठेगाना सन्तलाल मगर, नपा गोलबजार, वार्ड नम्बर 2, सन्तलाल मगर।
अनि यो हजुरको घर अगाडिको यो बोरिङ नि कति वर्ष भयो जडान भएको?
होइन, वर्ष त भएको छ, यो त्यस्तै 6 महिना जति भयो होला नि।
बोरिङ जडान भएको त निकै भयो नि।
होइन, बोरिङ नै जडान भएको त्यति नै हो यो चाहिँ। र अहिलेसम्म खोइ सञ्चालनमा आइरहेको छैन।
मैले गएर मेयर साहबलाई भन्दाखेरि ठ्याक्कै त्यो गौतुको जिम्मा छन्, उहाँलाई म भनिदिन्छु भनेर भन्नुभयो। अनि मैले गएर गौतुलाई पनि सोद्धाखेरि अब हुन्छ काका, अब धेरै दिन लाग्दैन, गोलबजारतिर हुँदैछन्, अब यो भयो त्यहाँ भएपछि यहाँ भइहाल्छन् भन्छन्, तर अहिलेसम्म चाहिँ खोइ अहिलेसम्म कहिले के हो अझै थाहा पत्तै जस्तो लाग्दैन मलाई त। म आफै गएर पनि मेयर साहबलाई सोधेर आएँ, भेटेर आएँ, उहाँले त्यही भन्नुभयो चाँडै भइहाल्छ, उता गौतमलाई सम्पर्क गर्नु भने।
बाँकी के काम छ ल भन्नु त?
बाँकी त्यहाँ यो पोल पनि गाडिसकेको छन्, तार पनि ल्याएर लट्काइराखेको छन्, तर यहाँ मेन तारमा यहाँ लाइनमा जोइन भएको छैनन् र त्यो जोइन गर्नु पर्यो। र मेरो मिटर पनि मेरो आइसकेको छ, सिँचाइ मिटर अब यो अफिसमै छन्, गोलबजार बिजुली अफिसमा गएर उहाँहरूलाई भन्दाखेरि तपाईँहरूले पहिले मिटर जडान गर्नुको लागि मिटर त आइसकेको छ, हामीलाई चाहिँ र यहाँ यो खोइ यो कुन ठेकदारले कि कसले यो गरेको हो त्यो चाहिँ र त्यसको चाहिँ र हर हिसाब हामीलाई दिनु पऱ्यो, बुझाउनु पऱ्यो, अनि हामी गएर गरिदिइहाल्छौँ नि भनेर भन्नुहुन्छ। अब कहिले बुझाउने हो के गर्ने हो त्यो चाहिँ थाहा छैन।